नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल भदौ 18 गते सोमबार, तदनुसार 3 सेप्टेम्बर सन् 2018, भाद्र कृष्ण पक्षको अष्टमी तिथि। यो तिथि 24 घडी 55 पल अर्थात् अपराह्न 3 बजेर 31 मिनटसम्म रहनेछ। यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ रोहिणी नक्षत्र। यो नक्षत्र 30 घडी 7 पल अर्थात् अपराह्न 5 बजेर 36 मिनटसम्म रहनेछ। यसपछि मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ हर्षण योग। यो योग 18 घडी 34 पल अर्थात् दिउँसो 12 बजेर 59 मिनटसम्म रहनेछ। आज अपराह्न 3 बजेर 31 मिनटसम्म कौलवकरण, यसपछि तैतिलकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज वृष राशिमा भोलि बिहान 5 बजेर 1 मिनटसम्म विचरण गर्नेछन्। यसपछि चन्द्रमा मिथुन राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 33 मिनटमा भयो भने सूर्यास्त भरे बेलुकी 6 बजेर 19 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 7 बजेर 7 मिनटदेखि 8 बजेर 42 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपर्युक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। अपव्यय हुने दिन देखिएको छ। अनावश्यक कार्यमा धन लगानी गर्नुपर्ला। ऋण मोचनको प्रयास असफल बन्ने दिन देखिएको छ भने विरोधीहरू पनि सक्रिय बन्नेछन्। व्यापार वृद्धिका लागि प्रयास गर्नुपर्ने दिन परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा उत्तम प्रकारका देखिएका छन्। उत्तम भोजन प्राप्त हुने दिन परेको छ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। वृष राशिको सिप, श्रम र समयको सदुपयोग र कदर हुने दिन देखिएको छ भने आत्मविश्वास बढ्नेछ। घरेलु समस्याहरू समाधान हुनेछन् र मित्र मिलन हुने दिन देखियो। ओम हराय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। विरोधीहरू सक्रिय बन्ने दिन देखिएको छ। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। प्रभावशाली व्यक्तिहरूले सरसल्लाह र सहयोग प्रदान गर्नेछन्। मनमा शान्ति बढ्नेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। धन लाभ हुने दिन देखिएको छ। ऋण मोचनको प्रयास पनि सफल बन्ला। आत्मविश्वास बढेर जानेछ। रचनात्मक कार्यहरू हुनेछन्। स्वविवेकले गरेका निर्णय हितकर हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। बोलीको प्रभाव बढ्नेछ। दान दातव्यमा समय र धन खर्च होला। घरेलु समस्याहरू समाधान होलान्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्न सक्नेछ। विश्वासपात्रहरूले असहयोग गर्नेछन्। गोपनीयता भङ्ग हुन सक्ने दिन देखियो।
व्यापार कारोबारमा सामान्य लाभ हुने दिन देखिएको छ भने अरूको विवादमा मध्यस्थकर्ता बनिदिनु पर्ने छ भने आलोचना पनि सुन्नुपर्ने दिन परेको छ। कार्यस्थलमा जिम्मेवारीहरू थपिनेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारमा समय र धन खर्च पर्ला। माता पिता र गुरुजनको आशीर्वाद, सरसल्लाह र सहयोग प्राप्त हुनेछ। अरूसँग सरसल्लाह गरेर गरेका कामहरू सफल बन्नेछन्। धेरै टाढा भएका आत्मीय र बहुप्रतीक्षित व्यक्तिहरूसँग भेटघाट होला। ओम तेजस्वे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दिन सामान्य सुखदायी रहेको छ। आर्थिक पक्ष गतिशील रहनेछ। व्यापार कारोबारमा लगानीका नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। आत्मविश्वास बढेर जाला। आज मित्रहरूसँग बसेर रमाइलो गर्ने दिन पनि देखिएको छ भने धर्म कर्ममा पनि रुचि जागृत हुनेछ। ओम श्रेयसै नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। यात्राको योजना बन्न सक्ला। रचनात्मक कार्यहरू होलान्। बोलीको प्रभाव बढ्नेछ र गरेका कामहरू सफल बन्नेछन्। कार्यस्थलमा तनावरहित भएर कार्य गर्न सक्ने अवसर प्राप्त हुनेछ। ओम हराय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आज पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्, जसले कार्यमा अवरोध आउन सक्नेछ। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा सहयोग गर्नुपर्नेछ। आलस्य वृद्धि हुने दिन देखिएको छ भने प्रशंसा प्राप्त होला। माङ्गलिक कृत्य सम्पादन गर्ने दिन पनि परेको छ भने घरेलु विवादहरू समाधान हुनेछन्। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि चौथा स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। परिश्रम अधिक गर्नुपर्नेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। खानपिनमा अनियमितता होला। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। सामाजिक कार्यमा पनि सहभागिता जनाउनु पर्ने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार कारोबारमा सफलता, मित्र मिलन हुने दिन छ। रचनात्मक कार्यहरू हुनेछन्। अर्थवृद्धि र कार्यसिद्धि होला। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन् भने धर्म लाभ हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।